विशेष श्रृङ्खलामा मैले तपाईहरूसँग अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर चर्चा गर्दैछु, किनकि यो कलियुगको लागि के कस्तो छ, पुराणमा के भनिएको छ, कलियुगमा के कस्ता घटनाहरू घट्दैछन्, कलियुगसँग सम्बन्धित केही रोचक तथ्यहरू र शास्त्र अनुसारको हजुरहरूको माझमा लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सनातन धर्मका अनुसार ब्रह्माण्डको सृष्टि चार युगको चक्रमा अगाडि बढ्ने गर्दछ र सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, यी चार युगहरूले ब्रह्माण्डको क्रमिक पतन र पुनर्जन्मलाई चाहिँ प्रतिनिधि गर्ने गर्दछ भनेर शास्त्रमा छ। र हामी हाल कलियुगमा छौँ, कलियुगमा रहेका छौँ र कलियुगमा जन्मेका छौँ। एक अवधि जुन धर्मको सबैभन्दा ठुलो र सबैभन्दा सूक्ष्म रूपको प्रतीक हो र शास्त्रहरूले कलियुगको बारेमा धेरै उल्लेखन यस्ता रोचक विषयहरूलाई बताएको देखिन्छ, प्रकट गरेको देखिन्छ। पुराणमा शास्त्रहरूले कलियुगको बारेमा के भन्छ भनेर अन्वेषण गरौँ भने यहाँ हामी बुझ्नेछौँ कलियुगको बारेमा। हामीले कलियुगको सूर्य सिद्धान्त अनुसार के छ भन्दाखेरि प्राचीन ज्योतिष शास्त्र अनुसार ग्रन्थमा सूर्य सिद्धान्तका अनुसार कलियुगको आयु चाहिँ तपाईँको 4,32,000 मानव वर्ष रहेको छ भनेर बताइएको छ। द्वापर युगमा अन्त्य र भगवान कृष्णको पृथ्वीबाट प्रस्थान सँगसँगै कलियुगको सुरु भएको, प्रारम्भ भएको र अहिलेसम्म 5000 वर्ष बितिसकेको शास्त्रमा बताइएको छ। र यसको आधारमा कलियुग लगभग 4,27,000 वर्ष अझै पनि बाँकी छ भन्ने शास्त्रमा छ। कलियुगको अन्त महाभारत अनुसार हेर्ने भने महाभारतका अनुसार कलियुगको अन्त्यमा भगवान विष्णुले कल्की अवतारको रूप धारण गरेर पृथ्वीमा आउनुहुनेछ, अवतार लिनुहुनेछ। यो अवतार सम्बाला गाउँमा विष्णु यश नामका ब्राह्मणको घरमा जन्म हुनेछ भनेर पनि बताइएको छ। र कल्कीले अधर्म र पाप अत्याचारको उन्मूल गर्नेछन् र धार्मिकताको पुनः थापना गर्नेछन् र यसले चाहिँ सत्ययुगको सुरुवात हुनेछ भन्ने कुराहरू विशेष गरेर बताइएको छ है त। सत्ययुगको पूर्ण रूपमा सुरुवात हुनेछ र सत्यको सुरुवात गराइनेछ, पाप र अधर्मको नाश गरिनेछ। देवी भागवत पुराण अनुसार कलियुगमा, देवी भागवत पुराण अनुसार कलियुगको अवधि 10,000 वर्ष रहेको बताइन्छ र यो सङ्ख्यालाई प्राकृतिक आत्मक पनि मानिन्छ। यस ग्रन्थका अनुसार युग आफ्नो मध्य चरणमा पुग्दा नदीहरू देवीहरूको रूपमा वैकुण्ठ फर्कनेछन् र तीर्थ यात्राहरू र शक्ति र शिव भक्त सनातनहरू सन्तहरू पृथ्वीबाटै लोप हुनेछन् भनेर देवी भागवत पुराणमा बताइएको छ है। ल हेर्नुहोस् है। र त्यसका साथसाथै पूजा र असफल कर्महरूको लोप हुनेछ, पापहरूको लोप हुनेछ। यस्ता पूजा असल कर्महरू, नराम्रा कर्महरू त्यस्ताका लागि पूजा हुनेछ भन्ने कुराहरू शास्त्रमा बताइएको छ। र अर्को कुरा ब्रह्मा पुराणमा भविष्यमा के छ भन्दाखेरि ब्रह्मा पुराणमा उल्लेख छ कि कलियुगमा मानिस धर्मबाट टाढा हुनेछन्, धर्म र कर्म मान्ने छैनन्, धर्म र कर्महरू सबै समाप्त हुनेछ, पापहरू मात्रै हुनेछ, हिंसा अत्याचार र सबै कुराहरू बढ्नेछ, दमन हिंसा पाखण्ड झुट बढ्नेछन्, समाजमा अनैतिकताको पतन हुनेछ, नैतिकताको पतन हुनेछ भनेर शास्त्रमा पूर्ण रूपमा बताइएको छ। अन्तिम अनि एउटा यस्तो भयानक नरसंहार हुनेछ, नरसंहार हुनेछ, जसले यस्तो अवस्थामा भगवान विष्णुले कल्कीको अवतार लिनुहुनेछ, धर्मको नाश गर्नुहुनेछ, सत्ययुगको पुनः थापना गर्नुहुनेछ भन्ने कुराहरू शास्त्रमा बताइएको छ। कलियुगका सङ्केतहरू र लक्षणहरू केही अन्य ग्रन्थहरूमा पनि पाइन्छ। महिलाहरूले आफ्ना पतिहरूको वफादारी त्याग्नेछन्, पति धर्म त्याग्नेछन् भनेर यो शास्त्रमा बताइएको छ। झुटा र पैसा नै सफलताको एक मात्र मापन हुनेछ। जोसँग पैसा छ, जसले झुट बोल्न सक्छ, जसले सत्कर्म छोड्छ, जसले नराम्रा कर्म गर्छ, त्यही नै जीवनमा सत्यको उसमा रहनेछ। झुटा असल मानिसहरूको अपमान गरिनेछ, असल मानिसलाई देख्न सक्ने छैनन्, कपटीहरूलाई सम्मान गरिनेछ भनेर शास्त्रमा बताइएको छ। र धार्मिक स्थलहरूमा व्यावसायिक रूपमा प्रयोग हुन थाल्नेछन्। धार्मिक स्थलहरू सबै त्यसमा पनि तपाईँको के हुन थाल्नेछ त भन्दाखेरि धार्मिक स्थल व्यवसायको रूपमा प्रयोग हुनेछन्। र निष्कर्ममा के भनेको छ भने कलियुगमा अन्धकार युग मानिए पनि यस युगमा असल धर्म र आध्यात्मिक सङ्गत, भगवानको नाम जप र धर्म पालना मार्फत मुक्त सम्भावना छ। हरिनामको नाम, हरिकृष्ण आदि नाम, राधाकृष्ण नाम र आदि देवताको नाम, जस्तै भगवानको नाम शिव, ओम नमः शिवाय, शिव शक्ति नि परम शक्ति। र शास्त्रहरूमा स्पष्ट भनिएको छ, कलियुगमा केवल नामकै आधारमा भगवानको नाम सम्झनु नै मुक्तिको अन्तिम साधन हो। त्यसका कारणले गर्दा यो कलियुगमा यस्ता यस्ता पाप हुँदा हामी यो कलियुगमा यी पापहरूबाट बच्नुपर्छ भनेर शास्त्रमा बताइएको छ र हरिकीर्तन हरिनाम जप गर्नुपर्छ भनेर शास्त्रमा रहेको छ। राधेश्याम हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म विशेष गरेर यस भिडियोबाट बिदा चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।